कृष्णपुर नगरपालिकाले चित्तल पालेको समाचार बाहिरिएपछि नगर प्रमुख हेमराज ओझाले पत्रकारहरूसँग छलफल गर्नुभएको छ। शनिबार महेन्द्रनगरमा पत्रकार सम्मेलनको आयोजना गर्दै उहाँले घाइते भएको चित्तललाई उद्धार गरेर अहिले पालिकाको परिसरमा राखेर उपचार गरिरहेको बताउनुभयो। एक वर्ष पहिला कृष्णपुर नगरपालिका 7मा गडैयापट्टि वनमा स्थानीयले घाइते अवस्थामा फेला पारेको र आफूले तत्कालीन डिएफओसँगको मौखिक कुरामा पालिकामा राखेरै उपचार गरिरहेको बताउनुभयो। आफै गएर उक्त चित्तलको उद्धार गरेको, अहिले पनि उपचार चलिरहेको भएर पालिकाको परिसरभित्रै राखेर उपचार गराइरहेको उहाँले बताउनुभयो। सफा नियतका साथ आफूले उद्धार पश्चात उसको उपचारको लागि पालिकामा राखेरै उपचार गरिरहेको बताउनुभयो।
सन्दर्भमा के हो भन्दाखेरि करिब करिब एक वर्ष अगाडि हाम्रो यहाँ डिएफओ, कर्णेल डिएफओ साहब हुनुहुन्थ्यो। उहाँ 2-3 दिन मात्रै उहाँको सरुवा भएर जानुपर्ने अवस्था। कृष्णपुर नगरपालिका वार्ड नम्बर 7 गडैयापट्टि उपमेयरज्यूको घर नजिक नजिकै हो। त्यहाँ त्यो फुट्की सुट्की बुन्ने बिन्ने जाने बेला उहाँले एउटा घाइते अवस्थाको चितलको बच्चा भेट्नुभयो। भेटेर उहाँले ल्याइसकेपछि त्यो मेरो चाहिँ पर्सनल ट्र्याक्टर चलाउने ड्राइभरलाई खबर आयो, उसको रिलेटिभ्स रहेछ, यो बिरामी छ, यसलाई नगरपालिका लगेर लग्नु पऱ्यो, उपचार गर्नु पऱ्यो भनेपछि म आफै गएँ। वार्ड नम्बर 7 राणा समुदायका हुन्, ठ्याक्कै नाम मलाई थाहा छैन उहाँको, गडैया टोल गडैयापट्टिको हुनुहुन्थ्यो। त्यसपछि ल्याएपछि हामीले के गर्यौँ, नगरपालिकामा त्यसको उपचार सुपचारको व्यवस्था गऱ्यौँ। बिरामी पनि त लामो समय भयो र पछि लामो समय हुँदाखेरि उसको कस्तो भयो भन्दाखेरि मसँग पनि अलि नजिकै भयो र एकजना हाम्रो ताराभाइ भन्ने छन्, उनसँग चाहिँ अब उनी त्यो नाइटको पनि चाहिँ त्यहाँ काम गर्ने हुनाले उनीसँग चाहिँ उनी अट्याचमेन्ट 24 घन्टा हुने भएको कारणले उनीसँगै सुत्ने पनि भएको कारणले यो चाहिँ र तर यद्यपि उनी त्यो प्रयोजनको लागि राखिएका हुनन्, मैले त्यो पनि जानकारी गराएँ। कर्मचारी पनि राखिएका त्यो प्रयोजनको लागि उनी राखिएका होइनन्। अनि हामीले त्यसलाई उपचार गर्दै गर्दाखेरि हाम्रो एक कालखण्डमा त हाम्रो त्यहाँ चिकित्सकहरूले हार मानिसकेका थिए। एकपल्ट हाम्रो यहाँ क्षेत्रीय डाइरेक्टर डाक्टर पानसिंह खतिवडा डाक्टर साहब आउनुभयो। अनि उहाँलाई हामीले भनेको त कुनै हातमा राम्रो हुँदैन, त लिएर चाहिँ हत्या लगाए जस्तो भयो। डाक्टर साहब के हो भनेपछि उहाँले थप चाहिँ अलिकति क्लु दिएपछि लामो समयपछि त्यो चित्तल राम्रो भयो। राम्रो भएपछि अब यो म त शाकाहारी मान्छे, धेरै त्यो चितलको चाहिँ पारखी पनि होइन। चितलको पारखी पाल्ने पारखी भए मलाई नै त्यो जानकारी आएको हो। अब मेरो घरमा चाहिँ पर्याप्त चाहिँ कम्पाउन्ड सम्पाउन्ड छँदै थियो, त्यसपछि चाहिँ त्यहीँ पाल्ने थिएँ। त्यसपछि मैले आएर यो डिएफओ साहबलाई फोन गरेँ, डिएफओ साहब चितलको बच्चा छ, यो चाहिँ के छ भन्दाखेरि तर यो चाहिँ यो छ घाइते छ भनेपछि उहाँले चाहिँ यसलाई उपचार गरौँ न भन्नुभयो। हामीले पनि के त्यता के सोच्यौँ भन्दाखेरि त्यसलाई उपचारकै उसमा सोच्यौँ, उपचार गऱ्यौँ। उपचार गर्दै गर्दाखेरि के भयो भन्दाखेरि अब त्यो कतै पनि गयो, ठुलो पनि भयो, अब त्यहाँ जाने मान्छेहरूका लागि चाहिँ पुरा गैर कानुनी भयो, तर त्यसका लागि चाहिँ कुनै सेटल चाहिँ पनि भएन र त्यो अलिकति हामीलाई पनि के डिस्टर्ब हुन लागेन। अब चाहिँ त्यो ठुलो भएर राम्रो भएपछि त्यहाँका फुलसुल पनि खाने अवस्थामा आयो। अब यसलाई के गर्ने, मन्दिर मन्दिर छोडिदिने कि अरू कुनै समुदायमा छोडिदिने कि के गर्ने कसो गर्ने भनेर हामी चाहिँ सोचमै थियौँ। र अर्को के भयो भन्दाखेरि इभिडेन्स ठ्याक्कै यो जेठका महिनामा यो हरियाली सामुदायिक वनको वन क्षेत्रभित्र यो गया अमरपुर शिविरमा अर्को एउटा चाहिँ चितल चाहिँ त्यहाँ भेटियो। त्यहाँ प्रहरीहरूलाई देखेर उसले खबर गरेर एउटा चितल मात्र होइन, एउटा मरेको भेटियो र एउटा जिउँदो भेटियो। जिउँदो भेटिएपछि मरेको चितल हामीले त्यसको मुचुल्का सुचुल्का, म त फोनबाटै सम्पर्कमा थिएँ, हाम्रो वडाका साथीहरू, सामुदायिक वनका साथीहरू, प्रहरी साथीहरूले गएर मुचुल्का सुचुल्का बनाउने मर्यालाई के गर्ने भनेपछि मैले नै के भने भन्दाखेरि यो कसले निकालेर यो खाने हो, जेसिबी सेसिबी नगरपालिका प्रयोग हुन्छ, त्यस कारण यसलाई के गरौँ भन्दाखेरि यो प्रहरीको परिसरमा गाडौँ।
नत्र के हुन्छ त, यो त कोही खाइदिने हो पक्का पनि, थाहा पाएछन् सबले, रातैको आउँछ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।